जब छोरा नै नहुने मान्छेहरूलाई चाहिँ यहाँ चाहिँ यति नै तनाव छ कि सर, डिभोर्स हुने प्रक्रिया पनि गयो सर।
अहो।
अधिकांश यहाँ यति रोइदिनुहुन्छ नि, त्यो देख्दा इमोसनल म पनि हुन्छु, किनभने म पनि आमाहरूलाई छोराको चाहना हुन्छ, बाउहरूलाई छोरीको चाहना हुन्छ।
अह।
यो अधिकांश देखिएको पनि छ सर।
हो।
जति ठुलो कुरा गरे पनि छोराछोरी बरोबर भयो नि हाम्रो समाजले त्यो मान्दैन सर। फोन त अति नै आउँछ, बिहान 10 बजेदेखि 5 बजीसम्मलाई मैले टाइम दिएको छु सर। 10 बजेदेखि फोन सुरु हुन्छ सर, 5 बजेसम्म ननस्टप फोन आउँछ।
हजुर। कतिपयले हामीले दिएको नम्बरमा फोन।
सरकारी मैले यतिसम्म पनि खुलेर भनिदिएको छु, तपाईँहरू त्यति गर्दा पनि कहाँ के भन्नुहुन्छ भने अब म त्यसमा चाहिँ के गरौँ, यो मेरो सेवा हो, कुनै मैले पैसा लिएको छैन।
हजुर।
कुनै पुरुषलाई त कति गाह्रो हुन्छ भने म त एउटा नारी हो, एउटा आमा हो, एउटा कसैको पत्नी पनि हो, र मैले त एउटा घर परिवार पनि सम्हालेर लगेको नारी हो। विराटनगरबाट आउनुभयो एकजना, एकजना हेटौँडाबाट, एकजना चितवनबाट आउनु, उहाँहरू चाहिँ तिनजना नै मेरो श्रीमतीले एकदम नै मलाई कल गरेर विशेष गरेर हजुरलाई भेट्न आएको म्याम भनेर उहाँहरू आउनुभयो। उहाँसँग मैले परामर्श दिएर फोन गरेर म्याम हजुरले गर्दा मेरो यति सक्सेस भयो भनेर उहाँहरूले जानकारी दिन पनि चाहनुहुन्न। दुई चारजना चाहिँ गर्नुहुन्छ र छोराको फोटो ट्याङ ट्याङ मेसेन्जरमा पठाइदिनुहुन्छ। अरूले चाहिँ सर मैले पाइहालेँ त को होस् र भने जस्तो त्यस्तो।
दिदी नमस्कार अनि स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ नि?
हजुर
दिदी, हजुरको यो छोरा बनाउने पद्धतिले गर्दाखेरि रातिको 12 बजे पनि फोन आएको आइ गर्न थाल्यो।
हजुर
अब हुँदा हुँदा फोन गर्ने विशेष गरी सम्भवतः छोरी मान्छे नै हुन्छन्।
हजुर सर।
राति 12 बजे घरमा सुतिरहेको बेला छोरी मान्छेको फोन आउँदै गर्दाखेरि हामी मेरो श्रीमतीसँग मेरो डिभोर्स हुन लागिसक्यो। अब यो कुरालाई हेर्नुहोस्, यो समस्या बल्झिन लायो, यो यसको समाधान कसरी खोज्ने ल भन्नु?
होइन, म चाहिँ एकजना दिदीबहिनीहरूसँग चाहिँ के आग्रह गरेँ भने फोन नम्बर राख्न नपाई जुन बेला मन लाग्यो त्यही बेला टक्क टक्क फोन नगर्नुहोस्।
हजुर,
हेर्नुहोस्, आफै तिर्खा लाग्यो भन्दैमा जहाँ पनि पानी खाँदै हिँड्न चाहिँ त्यो राम्रो भएन। समस्या परेको छ, समस्याको समाधान हुन्छ, तर टाइम हेरिदिनुहोस्। 10 बजे होइन, अब 12 बजे श्रीमान श्रीमती सुतिरहेको बेला फोन आउँदा लेडिज मान्छेले फोन गर्दा जेन्ट्स हाम्रो पत्रकार सरलाई पनि अप्ठ्यारो पर्यो, मेरो पनि इभन मेरो पनि घरमा सर म सुतिरहेको हुन्छु, फोन आइदिन्छ, त्यसले गर्दा मेरो पनि घरमा समस्या हुन्छ।
आत्तिन भएन होइन त दिदी?
मेरो यो पेसा होइन, मैले एउटा सेवा गर्न खोजेको हो, सेवाको भावना राखेको मैले तपाईँहरूलाई सेवा दिन खोजेको हो। त तपाईँहरूलाई आफूलाई चाहियो भन्दैमा के अरे धोबीलाई लुगा धोएर के घामै नलाग्ने भन्दैमा 12 बजे घाम लाग्दैन।
धोबीलाई हतार छ भन्दैमा राति 12 बजे घाम आएन आउँदैन।
त्यसैले गर्दा तपाईँहरूले टाइम हेरेर आफूलाई समस्या परेको छ, समस्याको समाधान हुन्छ भन्ने हुँदा हुँदै पनि टाइम बेटाइममा आफूलाई मैले गरिदिनु त हो नि, फोन गरिदिया भरमा भएन कि गर्ने पनि तरिका गरेर टाइम हेरेर फोन गरिदिनुहोस् भन्ने आग्रह गर्न चाहन्छु।
हजुर।
मैले त्यही भएर पनि मैले मेरो मोबाइल स्विच अफ गर्न बाध्य भएँ। यस्तै कारणले गर्दा सरहरूलाई त त्यति डिस्टर्ब हो भने म इभन मलाई कति आयो होला फोन, त्यसले गर्दा मैले बाध्य भएर स्विच अफ गर्नु परेको हो नि सर फोन।
हजुर दिदी, यो हामीले अब विशेष गरी हजुरको ल्यान्ड फोन नम्बर दिइराखेका छौँ सबैलाई है।
हजुर सर, हजुर हजुर हजुर
जति पनि पीडित हुनुहुन्छ उहाँहरूले फोन कति गर्नुहुन्छ, कतिको भेट्न आउनु भइरहेको छ?
सर, फोन त अति नै आउँछ। बिहान 10 बजेदेखि 5 बजीसम्मलाई मैले टाइम दिएको छु सर। 10 बजेदेखि फोन सुरु हुन्छ सर, 5 बजेसम्म ननस्टप फोन आउँछ।
हजुर। कतिपयले हामीले दिएको नम्बरमा फोन लागेन भनेर गुनासो पनि गर्छन् के दिदी?
सर मैले चाहिँ मोबाइल नम्बर चाहिँ म उठाउँदिनँ सर, किनभने अति नै भयो सर, मैले थामेर थाम्न नसक्नु भएर अहिले म चाहिँ 10 to 5 मात्रै मैले फोन उठाउँछु, रिसिभ गर्छु।
ए हजुर हजुर।
हजुरहरूलाई चाहिएदेखि 10 to 5 मलाई फोन गर्नुहोस् र यस्ता कुराहरू चाहिँ म फोन मार्फत भन्दिनँ। तपाईँको परेको छ छैन त्यतिसम्म जानकारी दिन्छु। यदि परेको छ भने तपाईँहरू भेट्न अवश्य मलाई नै आउनुपर्छ। अब म चाहिँ फोनबाट चाहिँ भन्दिनँ।
ए भनेपछि उहाँहरू भेट्न आउँदाखेरि कहाँ आउनुपर्छ दिदी?
बानेश्वरको काप्टेन चोकमा आउनुहोस्, हाम्रो सहकारी छ, धर्म कर्म सहकारी।
हजुर
मैले यतिसम्म पनि खुलेर भनिदिएको छु, तपाईँहरू त्यति गर्दा पनि कहाँ के भन्नुहुन्छ भने अब म त्यसमा चाहिँ के गरौँ, यो मेरो सेवा हो, कुनै मैले पैसा लिएको छैन, कुनै चार्ज लिएको छैन।
हजुर।
तपाईँहरू त्यति गर्दा पनि तपाईँहरूलाई फोनबाटै भनिदिनुहोस् न म्याम, हामी टाढा छौँ। तिर्खा लागेपछि खोला धाउन सिक्नुहोस्, केही कुरा पाउन केही गुमाउनुपर्छ, त्यति चाहिँ गर्नै पर्छ।
हो त।
त्यो सबै चिज हातभरि लड्डु भएपछि खान गाह्रो हुँदैन। त्यसैले गर्दा अलिकति केही गर्न चाहिँ सङ्घर्ष गर्न सिक्नुहोस्।
दिदीको कुराकानी राखेको लगभग 2-3 महिना भयो, अहिलेसम्म लगातार त्यही रेसियोमा फोन आइराखेको छ।
हजुर सर, हजुर सर,
भनेपछि यो छोरा नभएका त धेरै नै छन्, तर यो यसको पछाडिपट्टिको जुन कारण छ, यसरी पीडाको कारण छ होइन, यो के को कारण होला दिदी?
हजुर सर, हजुर सर, हजुर सर, हजुर
अलिकति के के लाग्छ तपाईँलाई?
सर। हाम्रो समाजमा छोराछोरी हामी बरोबर भन्छौँ सर, बरोबर पनि हो, तर छोरा र छोरी हुनेलाई बरोबर छ। जब छोरा नै नहुने मान्छेहरूलाई चाहिँ यहाँ चाहिँ यति नै तनाव छ कि सर, डिभोर्स हुने प्रक्रिया पनि गयो सर।
अहो।
अधिकांश यहाँ यति रोइदिनुहुन्छ नि, त्यो देख्दा इमोसनल म पनि हुन्छु, किनभने म पनि एउटा नारी हुँ, म पनि त्यो समस्याबाट भोगेको नारी भएर अति नै पीडा हुन्छ सर।
हजुर।
त्यो पीडालाई देख्न नसकेर मैले यो एउटा भनेको मात्रै हो, कुरा गरेको हो र आइडिया सिकाइदिएको, अरू कुनै मेथडै होइन सर, एउटा सानो आइडिया हो, आइडिया मात्रै मैले सेयर गरेको। त्यही भएर म उहाँहरूलाई के भन्छु भने 10 बजेदेखि 5 बजीसम्म मात्रै कल गर्नुहोस्, कसैलाई पनि डिस्टर्ब नगर्नुहोस्। सबैको परिवार हुन्छ, तपाईँको पनि परिवार छ। म एउटा लेडिज मान्छे, फोन नम्बर दिनुहोस् न म्याडम तपाईँको, मैले तपाईँलाई वाट्सएपमा कतिसम्म सजिलो छ। एउटा नारीले फोन नम्बर दिन कति गाह्रो हुन्छ कुरा, त्यो आफूले आफूलाई त्यो ठाउँमा झाँकेर हेर्नुहोस् अनि मात्रै थाहा हुन्छ सर। पुरुषलाई त कति गाह्रो हुन्छ भने म त एउटा नारी हो, एउटा आमा हो, एउटा कसैको पत्नी पनि हो र मैले त एउटा घर परिवार पनि सम्हालेर लगेको नारी हो। त्यसैले गर्दा त्यस्ता कुरा चाहिँ बुझिदिनुहोस् तपाईँहरूले।
दिदी, विशेष गरी हामीले आजसम्म कल अथवा फोनमा कुराकानी गर्दाखेरि विशेष गरी दिदीबहिनी नै हुनुहुन्छ।
हजुर सर, हजुर सर,
हजुरसँग पनि कुराकानी त पक्कै पनि हामीले दिइसकेपछि अथवा तपाईँले कुनै कुनै माध्यमबाट जोडिसकेपछि तपाईँसँग पनि कुराकानी गर्न आउनुहुन्छ होला।
हजुर सर।
विशेष गरी धेरैभन्दा धेरै त्यो समस्यालाई अथवा त्यो छोरा बनाउने पद्धति थाहा पाउन अथवा त्यो कुरा जानकारी लिनलाई छोरा मान्छेले धेरै फोन गर्छ कि छोरी मान्छेले गर्छ हजुरलाई?
अधिकांश चाहिँ छोरी मान्छेलाई पिर्छ सर, किनभने हामी अपोजिट सेक्समा बढी आकर्षण हुन्छौँ नि सर। आमाहरूलाई छोराको चाहना हुन्छ, बाउहरूलाई छोरीको चाहना हुन्छ, यो अधिकांश देखिएको पनि छ सर।
हो।
जति ठुलो कुरा गरे पनि छोराछोरी बरोबर भयो नि हाम्रो समाजले त्यो मान्दैन सर। त्यसैले गर्दा आज चाहिँ केटा मान्छे नै 3जना आउनुभयो मेरोमा।
ओहो।
विराटनगरबाट आउनुभयो एकजना, एकजना हेटौँडाबाट, एकजना चितवनबाट आउनुभयो। उहाँहरू चाहिँ 3जना नै मेरो श्रीमतीले एकदम नै मलाई कल गरेर विशेष गरेर हजुरलाई भेट्न आएको म्याम भनेर उहाँहरू आउनुभयो। उहाँसँग मैले परामर्श दिएर पठाएँ। त्यसपछि उहाँले श्रीमतीसँग मलाई फोन गराइदिनु भयो। अधिकांश छन् सर, तर प्राय गरी चाहिँ केटी मान्छे नै सम्पर्कमा आउनुहुन्छ।
यो मेथडलाई प्रयोग गरेर भनौँ न, यो मेथड अनुसार त्यसरी छोराछोरी भएका कुराहरू कति वर्षदेखि तपाईँ अनुभवी हुनुहुन्छ दिदी?
हजुर हजुर सर, म मेरो छोरा त 21 वर्ष भयो, मैले पनि यही पद्धति अप्नाएर मैले छोरा पाएको 21 वर्षको भयो छोरा।
21 वर्षको अनुभव छ, एकदम ग्यारेन्टेड नै हो नि त दिदी?
हजुर सर, ग्यारेन्टेड भने सर मेरो जिन्दगीको त मलाई ग्यारेन्टी छैन, यो ग्यारेन्टी चाहिँ म भन्दिनँ सर।
हजुर।
अहिलेसम्म मैले गरेको चाहिँ भगवान्को कृपाले ठिकै चलिरहेको छ सर।
आजसम्म दिदीलाई जुन तरिकाले छोरा हुन्छ भन्ने कुरा सल्लाह सुझाव दिनुभयो, त्यस्ता व्यक्तिहरूले कतिको सम्झिन्छन्, कतिको फोन गर्छन्, कतिको शुभेच्छा दिन्छन् दिदी?
हजुर सर, यो हाम्रो नेपाली समाज स्वार्थी समाज हो नि सर, है।
हजुर
नपाउन्जेल के केन जस्तो गर्छन्, मेरो भगवानै हो जस्तो गर्छन् सर।
हजुर हजुर।
जब पाइसकेपछि आफ्नो छोरा भइसकेपछि नि एकचोटि फोन गरेर म्याम हजुरले गर्दा मेरो यति सक्सेस भयो भनेर उहाँले जानकारी दिन पनि चाहनुहुन्न। दुई चारजना चाहिँ गर्नुहुन्छ र छोराको फोटो ट्याङ ट्याङ मेसेन्जरमा पठाइदिनुहुन्छ। अरूले चाहिँ सर मैले पाइहालेँ त को होस् र भने जस्तो त्यस्तो व्यवहार गर्दैन। ठिकै छ सर, मलाई केही लिनु नै छैन उहाँहरूसँग, उहाँहरूको आँसु नबगोस् भन्ने मेरो चाहना हो, उहाँहरू खुसी हुनुहोस्, त्यही बस मेरो चाहना नै त्यही हो सर।
छोराको खुसीले छोरा बनाइसकेपछि फोटो पनि पठाइदिनुहुन्छ होइन?
हजुर पठाइदिनुहुन्छ सर।
त्यो बेला कस्तो लाग्छ दिदीलाई?
म चाहिँ मेरै छोरा मैले जन्माएको जस्तो त्यो फिल हुन्छ। म यति खुसी हुन्छु नि सर, मलाई संसारमा सबैभन्दा जितेको महिला मै हुँ जस्तो चाहिँ त्यस्तो चाहिँ गर्व र त्यति फिल चाहिँ हुन्छ सर।
दिदी, यदि तपाईँले भनेअनुसार उहाँहरूको छोरा भएन, फेरि पनि छोरी भयो भनेदेखि हुने हो भने त उहाँहरू अब छोरा भएर पो उहाँहरू चुपचाप लागेर बस्नुभयो, केही वास्ता गर्नु भएन।
हजुर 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 सर।
यदि छोरी भइदिने हो भने त तपाईँलाई श्राप पनि होला नि, यो झुटो हो, यो गलत हो भन्ने कुरा सामाजिक सञ्जालले अहिले त मान्छेलाई छरपष्ट बनाइदिन्छ, उदामै बनाइदिन्छ होइन?
अब त्यही हुन त होइन सर, अब रिसले मान्छेले रिसले भन्नु र खुसीले भन्नु त्यो त आफ्नो ठाउँमा छ सर, होइन। कसैले मसँग रिस उठेको मान्छेले अफवाह फैलाउन पनि सक्छन्, त्यो मलाई डरै छैन सर। किनभने आफूले राम्रो कर्म, मैले राम्रो कर्म गरेको छु भने मलाई त्यो अर्काले नराम्रो भन्ला भन्नेतिर लाग्दै लाग्दिनँ सर। मैले राम्रो कर्म गरेको छु, मैले राम्रो कुरा गरेको छु भने कसैको जिन्दगी सप्रिन्छ भनेदेखि मैले राम्रो गरेको छु भन्ने हुन्छ। त्यस्तो दुई चारजनाले खुट्टा तान्ने त तानिदिन्छ सर, तर आजसम्म मैले चाहिँ सुनेको छैन है सर, सुन्न पनि नपरोस्।
हो दिदी, एउटा कुरा म कहिलेकाहीँ त्यो महसुस पनि गर्छु क्या, तपाईँको कुराकानी हेर्दै गर्दाखेरि हाम्रै युट्युब च्यानलहरूका तल कमेन्ट बक्सहरूमा, फेसबुकका कमेन्ट बक्सहरूमा दिदी उहाँहरूलाई त्यो आफ्नो पीडाले गर्दाखेरि कुनै त्यो डर, त्रास, लाज भन्ने कुरा केही पनि हुँदैन रहेछ क्या।
हजुर सर, हजुर सर, हजुर सर, हजुर सर,
किन भन्दा त्यो पीडाले उहाँहरूलाई मजबुर बनाएको छ त्यो लेख्न।
हजुर सर, हजुर हजुर
तर उहाँहरूले तपाईँको कुराकानी हेर्दै गर्दाखेरि तपाईँसँगै बसेर आफ्नो पीडा पोख्या जस्तै गरिकन कमेन्टमा पोख्नुहुन्छ क्या बिचरा, होइन दिदी?
हजुर सर, एकदम नै सर, एकदम। मलाई कस्तो हुन्छ म्याम हजुरको नम्बर दिनु भने कमेन्टमा मेरो फोटो, म जब प्रोफाइल चेन्ज गर्छु त्यो बेला त सबैले प्रोफाइल त चेक गर्ने हुँदो रहेछ सर। त्यो बेला चाहिँ म्याम हजुरको नम्बर दिनु न भनेर अधिकांशले त्यहाँ भनिरहेको हुन्छ।
हजुर।
उहाँहरूलाई मैले त्यहाँ अब सर, सामाजिक सञ्जालमा कति मात्रै झुन्डिने नि सर, त्यो पनि भयो। मेरो कामै यही होइन नि त सर। म त एउटा सहकारी चलाउने महिला हुँ, एउटा व्यवसाय गरिरहेको महिलालाई म जुन बेला सामाजिक सञ्जालमा टाइप गरेर बसिरहन पनि भ्याउँदिनँ। त्यसैले गर्दा मैले 10 टु 5 एउटा नम्बर पनि हालिदिएको छु सर। सरहरूले पनि कति दिइरहनु भयो होला होइन, त्यही नम्बरमा फोन गर्नुहोस्, परेको छ भने आउनुहोस्, भेट्नुहोस्, आफूलाई चाहिएपछि खोलो धाउनु चाहिँ सिक्नुहोस् र जथाभावी फोन नगरिदिनुहोस्। फोन नम्बर दिनुहोस् न म्याम भन्नुहुन्छ, मैले सामाजिक सञ्जालमा कसरी फोन नम्बर दिउँ? मेरो पर्सनल फोन नम्बर दिँदा सरलाई त 12 बजी राति फोन आउँछ भने मलाई त जुन बेला मन लाग्यो त्यही बेला फोन गरेर मैले अफ गर्नु परेको। त्यसैले गर्दा तपाईँलाई चाहिएपछि चाहिँ 10 बजीदेखि 5 बजीसम्म गर्नुहोस्, म जुनसुकै बेला पनि यति टाइममा चाहिँ फोन उठाउँछु सर।
फोन उठाउनुहुन्छ।
हजुर।
सकभर त अहिले फोनले गर्दाखेरि इरिटेट पनि हुनुभयो होला, लोकेसनै दिनुभयो तपाईँ।
हजुर। अहिले त मैले लोकेसन पनि दिएको छु सर।
हजुर, चाहिनेहरूलाई अथवा आवश्यकता अथवा त्यो पीडितहरूलाई चाहिँ आउनु सक्नुहुन्छ।
महिलाहरू हजुर सर, हजुर हजुर सर, मैले भनेको छु सर, आउँदा मलाई केही ल्याउनु पर्दैन। मैले बारम्बार दशा त तपाईँहरूको आँसु नझरोस्, मेरो लागि त्यही हो तपाईँहरूको गिफ्ट। मलाई केही पनि चाहिँदैन। भगवान्को कृपाले मैले 10वटा औँलाले गरेको छु, मलाई 20वटा औँलाले फलिफाप भएको छ। त्यसैले गर्दा तपाईँले केही ल्याउनु पर्दैन।